ल हेलो गाइज, देख्न सक्नुहुन्छ आज न्यु इयरको नयाँ वर्षको शनिबार यी शनिदेवको पूजा गर्न हामी चाहिँ यहाँ मणिग्रामको मन्दिरमा आएको। कतिखेर आउनुभयो हजुर?
कान्छीलाई खिच्नुपर्छ नि।
देख्न सक्नुहुन्छ आजको नयाँ शनि वर्षको शनिबार परेको हुनाले यहाँ पिपलको बोट 108वटा बोट भएको भएर शनिबार शनिदेवको पूजा गर्न मानिसहरूको घुइँचो देख्न सक्नुहुन्छ। ल गाइस, देख्न सक्नुहुन्छ नयाँ वर्षको पूजा गर्न चाहिँ यहाँ सबै आउनुभएको छ। यो पिपलको 108 पिपल भएको भएर आज शनिबार नयाँ वर्ष परेको भएर सबै भक्तजनहरू लाइनमा बसेर पूजा गर्नलाई देख्न सक्नुहुन्छ। यो चाहिँ मडिग्राम स्थित रहेको श्री सरस्वती पञ्चायत मन्दिर रहेको छ। ल देख्न सक्नुहुन्छ आज चाहिँ नयाँ वर्षको यो श्री सरस्वती पञ्चायत मन्दिरमा माता रानीले विद्या बुद्धि सिद्धि सबै दिउन्। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यी लाख बत्तीको तयारी गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ 108वटा पिपलको वृक्ष भक्तजनहरूले जल चढाइराख्नु भएको छ। यहाँ चाहिँ बाती भिजाइराख्नु भएको छ। नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्णमा शुभकामना छ। भगवानको आशीर्वाद रहिरहोस्। यस्तै गरी धर्म कर्म भक्त बढिरहोस्। सुस्वास्थ्यको कामना। जय जय। चाहिँ मन्दिरको यस छोटे ब्लगर मेरो भाइ देख्न सक्नुहुन्छ। ल आज नयाँ वर्षको दर्शन गर्न मडिग्राम आएको। म चाहिँ मन्दिरको माता रानीको दर्शन गरेको। मम्मीहरू चाहिँ लाइनमा हुनुहुन्छ। म चाहिँ भगवान हेरेर आइसकेँ। कति राम्रो हुनुहुन्छ माता रानी, माता राम्रै।
आउनु पर्ने रहेछ बिहानै छिटो गरेर।
हजुर।
हामी ढिला आयो, छिटो आयौँ। अहिले पछि ढिला आएको त एकदम भिड छ, लाइन छ, धेरै बेरसम्म लाइनमा बस्नुपर्छ। हेर्नु, हामी त बिहान 3:30 बजे उठेर नुहाइधुवाइ गरेर 4 बजे त यही आइसकेको थियौँ। हेर्नु, त्यही भएर छिटो आउनु पर्ने रहेछ, ढिलो गर्न हुने रहेछ कि। ल धन्यवाद।
भगवानको लागि अब ढिलो छिटो भएन।
भगवानको लागि भगवान एक त भगवान पाउन छिट्टै घाम नझुल्किँदै आउनु पर्छ भन्दो रहेछन् शास्त्रमा। अनि त्यसो गर्दा हामी छिटो आएको, शान्त थियो, अहिले धेरै भिडभाड छ। ल धन्यवाद।
ल ल, नयाँ वर्षको शुभकामना हजुरलाई नि, धेरै फलोस्।
ल ल, जय जय होस् हजुरलाई पनि।
धन्यवाद। ल राम्रो मिठो बोलेर जानुभयो उहाँ चाहिँ। देख्न सक्नुहुन्छ गाइज। ल 108वटा पिपल देख्न सक्नुहुन्छ। यहाँबाट सुरु पूजा गर्ने लस्करै देख्न सक्नुहुन्छ। 108 पिपलको पूजा गर्दै हुनुहुन्छ। हामी पूजा गर्दैछौँ।
पैसा खुजुरा पैसा अरू।
ल, हामी यसरी लाइनसँग पूजा गर्दैछौँ।
मेरो देखा त, मेरो त्यो पैसा बग्यो।
ल, अब शिवजीको पूजा दर्शन गर्नु। 108वटा शिवलिङ्ग। ओम नमः शिवाय, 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 नमः पार्वती पतये, हर हर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शिवलिङ्ग पूजा आराधना हुँदैछ। ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सूर्यदेवलाई नि जल हाल्ने। ओम नमः शिवाय, शनिदेव महाराज। नववर्षको पावन अवसरमा भक्तजनहरू दर्शन गर्न आउनुभएको छ यस मणिग्राममा स्थित रहेको मन्दिरमा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय नमः। श्री लोकेश्वर महादेव मन्दिर। जय लोकेश्वर महादेव की जय। लाख बत्ती बालेर सम्पन्न। अझै पनि देख्न सक्नुहुन्छ नयाँ वर्षको उपलक्ष्यमा मानिसहरूको घुइँचो। यस पिपलको आज शनिबार परेको भएर शनिदेवको पूजा गर्नलाई 108वटा वृक्ष रहेको हुनाले पिपलको यहाँ चाहिँ दर्शकहरूको मनुष्य हेर्नुहोस्, भक्तजनहरूको घुइँचो। ल, पूजाआजा भयो, सकियो हाम्रो पूजा चाहिँ। दर्शन पनि भयो, सरस्वती माता रानीको दर्शन पनि भयो। उता लोकेश्वर महादेव 108वटा शिवलिङ्गको पनि दर्शन भयो। हामी चाहिँ घरतर्फ लाग्दैछौँ दर्शन गरेर। ल, होमन दर्शन गर्नु। ल, जय होमन। ल, हामी चाहिँ दर्शन गरेर बिहानै आएको थियौँ, अहिले चाहिँ लाइन पनि हल्का छ। ल, हामी चाहिँ लाग्यौँ घरतर्फ। Bye guys, bye guys. Do not forget to subscribe my YouTube channel.